अन्त दर्शकबिन, चलचित्र ए मेरो हजुर 4 या भागवत गीता कुन बनाउने मध्ये एउटा जुन दोधारे अवस्था निर्मात्री तथा निर्देशक झरना थापामा रहेको थियो, तर नायिका तथा निर्मात्री तथा निर्देशक झरना थापाले अन्तत आफूले बनाउने नयाँ सिनेमाको घोषणा गरेकी छन्। झरना थापाले विशेष गरी सिनेमाको घोषणा गर्दै गर्दा यति बेला कौतूहलता जागेको छ, अब भागवत गीता या ए मेरो हजुर 4 मध्ये के भन्दैछ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा एक्सक्लुसिभ रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। आखिर झरना थापाले बनाउने नयाँ सिनेमाको नाम के राखिएको छ, यसको बारेमा कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ र आउँदै गरेको दीपावलीको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, निर्देशक झरना थापाले चलचित्र ए मेरो हजुर 4 बनाउने घोषणा गरेकै छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले एकपछि अर्को स्ट्याटस लेख्दै अबको नयाँ प्रोजेक्ट ए मेरो हजुर 4 रहने जानकारी गराएकी छन्। तपाईँलाई जानकारी गराउँ, ए मेरो हजुर 4 या भागवत गीता मध्ये कुन बनाउने भन्ने एउटा दोधारे अवस्था रहेको थियो, तर झरना थापाले दिएको जानकारी अनुसार अब ए मेरो हजुर 4 नै बन्ने भएको छ र ए मेरो हजुर 4 अब बन्ने निश्चित हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, ए मेरो हजुर 4 भन्ने बित्तिकै तपाईँलाई यो सिनेमामा को कलाकार रहनेछन् भन्ने उत्सुकता पनि एकातिर रहन सक्छ, किनकि ए मेरो हजुर 3मा नायक अनमोल केसी र नायिका सुहाना थापाको जोडीलाई दर्शकले सर्वाधिक मात्रामा मन पराउनु भएको थियो र 9 करोडभन्दा बढी ग्रस कलेक्सन गर्दै यो सिनेमा गत वर्षको ब्लकबस्टर सिनेमा समेत बनेको थियो। यस कारणले गर्दा पनि ए मेरो हजुर 4मा पनि नायक अनमोल केसी र नायिका सुहाना थापाको जोडी नै दर्शकले पर्दामा हेर्न चाहिरहेका छन् दर्शकबिन। तर तपाईँलाई जानकारी गराउँ, निर्देशक झरना थापाले फेसबुक स्ट्याटस मार्फत सार्वजनिक गरेको तस्बिरमा नायिका सुहाना थापाको मात्र तस्बिर रहेको छ र हामीले झरना थापालाई सोधेका थियौँ के सुहाना थापा सिनेमा ए मेरो हजुर 4का लागि पक्का भएकी हुन् भन्ने प्रश्नमा थापाले नायिका सुहाना थापा मात्र अहिलेसम्म कलाकारको रूपमा पक्का भएको भनेर जानकारी गराएकी छन्। सुहाना थापा सिनेमा ए मेरो हजुर 4को लागि पक्का भएकी छन्। अब तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा अनमोल केसी हुन्छन् या हुँदैनन्, तपाईँलाई हामी यसको बारेमा कुराकानी गर्दैछौँ। चलचित्र ए मेरो हजुर 4को विषयमा अनमोल केसीलाई पनि अफर त गएको छ दर्शकबिन, तर अनमोल केसी स्क्रिप्टको बारेमा कुराकानी गरिरहेका छन्। स्क्रिप्ट कस्तो हुन्छ भन्ने विषयमा आफूले नहेरेसम्म फाइनल नगर्ने भन्ने अनमोल केसीको जुन एउटा सोच रहेको छ र निर्माण पक्षले अनमोल केसीलाई साइन गरेपछि सिनेमाको स्क्रिप्ट पनि तयार गर्दै गर्ने पनि मनस्थिति बनाएको छ। तर अनमोल केसी चलचित्र ए मेरो हजुर 4मा हुने सम्भावना अहिले न्यून रहेको छ, किनकि अनमोल केसी आफैमा यति बेला धुपौरे नामको सिनेमामा काम गर्दैछन्, त्यसपछि उनी चलचित्र एन्टी हिरोमा काम गर्दैछन्। त्यस कारणले गर्दा पनि चलचित्रमा ए मेरो हजुर 4 सुहाना थापाको मुख्य भूमिका रहने कुरा त पक्का भइसकेको छ, तर नायिका सुहानाको नाम अगाडि आइरहँदाखेरि अनमोल केसी भने पक्का भएका छैनन् र अनमोल केसीले ए मेरो हजुर 4 गर्छन् भन्ने कुरामा अहिले नै हामी विश्वस्त छैनौँ। भोलिका दिनमा अनमोल केसीले गरेको खण्डमा त्यसलाई फेरि तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, ए मेरो हजुर 4 बन्ने भएको छ। तपाईँ ए मेरो हजुर 4मा सुहानाको जोडीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ? अनमोल केसीको विकल्पको रूपमा ए मेरो हजुर 4मा को हुन सक्लान्? तपाईँको नजरमा को त्यस्ता नायक रहेका छन्, या भनौँ तपाईँ अहिलेका चल्तीकै नायकलाई लिएर ए मेरो हजुर 4 बनाउनु पर्छ या कुनै नयाँ अनुहारलाई लिएर सुहानाको जोडीको रूपमा ए मेरो हजुर 4 बनाउनु पर्छ? तपाईँलाई के लाग्छ? कृपया तपाईँको मतले पनि धेरै ठुलो अर्थ राख्छ। कृपया तपाईँले आज नहिचकिचाइकन स्पष्ट रूपमा आफ्नो मत राख्नुहोस् कि ए मेरो हजुर 4मा कुनै नयाँ नायक वा कुनै चल्तीका अर्का नायक हुँदा तपाईँ अनमोल केसीलाई मिस गर्नुहुन्छ या गर्नुहुन्न, या अनमोल केसीले ए मेरो हजुर 4 गर्नुपर्छ, सुहानाको जोडीको रूपमा अनमोल केसी नै काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ, या अनमोल केसीको विकल्पको रूपमा तपाईँ नयाँ नायकलाई हेर्न चाहनुहुन्छ या अरू कुनै चल्तीको हिरोलाई सुहानाको जोडीको रूपमा हेर्न चाहनुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँको मतले पनि यसको निर्माण पक्षलाई निकै ठुलो एउटा सोच्नलाई बाध्य बनाउनेछ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई ए मेरो हजुर 4 बन्ने र सुहाना थापा कन्फर्म भएको विषयमा कुराकानी गऱ्यौँ र हिट नेपालको यो रिपोर्ट सँगसँगै आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र हिट नेपालको जुन यो च्यानलमा बेल आइकन रहेको छ त्यसलाई पनि तपाईँले क्लिक गर्न नबिर्सनुहोला। यो सँगसँगै आजको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्र फिट छन्।